आज मिति 2082 चैत्र महिनाको 11 गते बुधबार। हजुरहरू स्पेसल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको पनि इक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले हेर्ने अर्थात् मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने टपिक भनेको विश्वको भूगोल रहेको छ है। विश्वको भूगोलमा रहेर हामीले हिजोको क्लासदेखि क्वेसनहरू प्र्याक्टिस गराउन सुरु गरेका छौँ। तपाईहरूलाई हिजोदेखि हामीले विश्वको भूगोलमा रहेर क्वेसनहरू प्र्याक्टिस गराएका छौँ है। र हिजोको क्लासमा हामीले यो डे वानको है, हिजोको डे वानको क्लासमा रहेर तपाईहरूलाई मैले 20वटा क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु भने आजको यो क्लासमा 20 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गराउनेछु। र यो क्लास भनेको तपाईहरूको डे टूको क्लास हो, हेर्नुहोस् है, डे टूको क्लास हो। डे वान क्लास हेर्नु भएको छैन भने हेर्नु होला, यसै युट्युब च्यानलमा छ, मैले रेकर्डेड राखिदिएको छु, त्यसमा गएर मजाले प्र्याक्टिस गर्ने। त्यहाँबाट प्र्याक्टिस गरिसक्नुभयो भने यो डे टूको क्लासमा आएर मजाले प्र्याक्टिस गर्ने है। ल, युट्युबका विद्यार्थीहरू लगभग जोडिसक्नु भएको छ। मैले अब यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस् त, हजुरको पहिलो क्वेसन आजको है, क्वेसन नम्बर 21 ले के भन्दैछ भन्नुहुन्छ भने दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति छ भन्ने क्वेसन हेर्नुहोस् है। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति छ भन्ने क्वेसन हो। अप्सन एमा हेर्नुहुन्छ भने 7000 किलोमिटर, बीमा तपाईँको चाहिँ 7442 किलोमिटर, सीमा 8000 किलोमिटर र अप्सन डीमा 7200 किलोमिटर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाइदिनुहोस् त सबैजनाले है, यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नु होला। हेर्नुहोस् है, प्र्याक्टिस गर्नु होला। यदि क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने है। मर्निङ इभिनिङ दुवै टाइममा हजुरको क्लास हुन्छ, दुवै क्लासमा बसेर मजाले हजुरले प्र्याक्टिस गर्न पाउनुहुन्छ, मजाले तयारी गर्न पाउनुहुन्छ है। ल यसको राइट एन्सर भनिदिनुहोस् त। अप्सन बी भन्नुभएको छ 7442 किलोमिटर होइन, 7442 किलोमिटर भन्नुभएको छ। ल ठिक छ है, सबैजनाले मिलाउनु भएको छ। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ भनेपछि 7442 किलोमिटर। त्यसै गरी क्वेसन नम्बर 22 हेर्नु होला। क्वेसन नम्बर 22 ले के भन्दैछ भन्नुहुन्छ भने दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने पेरिटो मोरेनो, बीमा तपाईँको चाहिँ सियाचेन, सीमा गङ्गोत्री, अप्सन डीमा अन्डिज हिमनदी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले भन्नुहोस् त, दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो भन्छ क्वेसनले। यसको राइट एन्सर भनिदिनुहोस् मलाई है, यसको राइट एन्सर भनिदिनुहोस् त मलाई, यसको राइट एन्सर भनिदिनुहोस् त। अप्सन नम्बर ए ए ए भन्नुभएको छ पेरिटो मोरेनो है, पेरिटो मोरेनो। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन रहेछ? पेरिटो है मोरेनो रहेछ है। ल सबैजनाले मिलाउनु भएको छ, लगभग धेरैले मिलाउनु भएको छ यो क्वेसन। त्यसपछि अब क्वेसन नम्बर 23 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला, सजिलो क्वेसन छ। विश्वको सबैभन्दा ठुलो नदी कुन हो भन्ने क्वेसन हेर्नुहोस् त। विश्वको सबैभन्दा ठुलो नदी अप्सन एमा नाइल, बीमा तपाईँको चाहिँ अमेजन, सीमा याङ्जे, अप्सन डीमा मिसिसिपी। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाइदिनुहोस् त। विश्वको सबैभन्दा ठुलो नदी, विश्वको सबैभन्दा ठुलो नदीको नाम भन्नुहोस् मलाई है। विश्वको सबैभन्दा ठुलो नदी कुन हुन सक्ला? अप्सन नम्बर कति? बी हो, बी हो, अमेजन भन्नुभएको छ है, अमेजन। ल ठिक छ, मिलाउनु भएको छ। विश्वको सबैभन्दा ठुलो नदी कुन रहेछ? अमेजन नदी रहेछ है, अमेजन नदी रहेछ। हामी विश्वको भूगोल भन्ने टपिकबाट क्वेसनहरू हेर्दैछौँ। मैले युट्युबका विद्यार्थीहरूलाई विश्वको भूगोल भन्ने टपिकबाट प्र्याक्टिस गराउँदैछु हेर्नुहोस् है। यो क्लास भनेको मात्र तपाईँहरूको फ्री क्लास हो है। अब डिटेलली पढ्ने हो, राम्रोसँग पढ्ने हो भने नम्बरमा सम्पर्क गर्ने, 1 इयर्सकै कोर्स लिन्छु भन्नुहुन्छ भने पनि हजुरले नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस् त क्वेसन नम्बर 24 ले के भन्दैछ, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्ने क्वेसन।
है। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र। अप्सन एमा तपाईँको चाहिँ अर्जेन्टिना, बीमा ब्राजिल, सीमा चिली, अप्सन डीमा कोलम्बिया। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र है, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्रको नाम भनिदिनुहोस् त मलाई, नाम भनिदिनुहोस्। अप्सन बी ब्राजिल हो, ब्राजिल हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र भनेपछि ब्राजिल है। ल सबैजनाले मिलाउनु भएको छ। यस्ता क्वेसन पनि हेर्नुपर्छ क्या, सबै तपाईँको चाहिँ एकदम जटिल टाइपका होइन, हार्ड क्वेसन मात्रै हेर्नुपर्छ भन्ने छैन, सबै तपाईँको चाहिँ इजी क्वेसन पनि हेर्ने, हार्ड क्वेसन पनि हेर्ने होइन, सबै हेर्नुपर्छ। ल त्यसपछि क्वेसन नम्बर 25 हेर्नुहोस्। क्वेसन नम्बर 25 ले के भन्दैछ? संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक तपाईँको चाहिँ मुलुक कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने ब्राजिल, बीमा तपाईँको चाहिँ अमेरिका, सीमा अस्ट्रेलिया, अप्सन डीमा अर्जेन्टिना। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक राष्ट्र कुन हुन सक्ला? मिलाइदिनुहोस् त, मिलाइदिनुहोस्, मिलाइदिनुहोस्। अप्सन डी हो, अप्सन नम्बर डी भन्नुभएको छ है, अप्सन नम्बर डी भन्नुभएको छ अर्जेन्टिना है, अर्जेन्टिना। मिस्टेक गरेकाले सच्चाइदिने है, मिस्टेक गरेकाले सच्याउने। संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक भनेको अर्जेन्टिना। अनि त्यसपछि क्वेसन नम्बर 26 हेर्नु होला। क्वेसन नम्बर 26 ले के भन्दैछ भन्नुहुन्छ भने चीनको दुःख भनेर कुन नदीलाई चिनिन्छ भन्ने क्वेसन हेर्नुहोस् त। चीनको दुःख भनेर कुन नदीलाई चिनिन्छ? अप्सन एमा याङतसे, बीमा तपाईँको चाहिँ वाङ हो, सीमा मेकङ, अप्सन डीमा सिन्धु। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? चीनको दुःख भनेर कुन नदीलाई चिनिन्छ भन्छ क्या क्वेसनले है। ल मिलाइदिनुहोस् त, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट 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 हो। गुड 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 है। कुन रहेछ? तपाईँको चाहिँ वाङ हो नदी रहेछ हैन, वाङ हो नदी रहेछ। चीनको दुःख भनेर वाङ हो नदीलाई चिनिन्छ है। ल सबैजनाले मिलाउनु भएको छ। यतिको मेहनत चाहिँ हुनुपर्छ है, यतिको मेहनत चाहिँ हुनुपर्छ। अब त्यसपछि क्वेसन नम्बर 27 हेर्नुहोस्। क्वेसन नम्बर 27 ले के भन्दैछ? सामान्यतया प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप तपाईँको चाहिँ कतिले घट्छ भन्ने क्वेसन हेर्नुहोस् त। सामान्यतया प्रत्येक तपाईँको चाहिँ 9 मिटरको उचाइमा हावाको चाप कतिले घट्छ? अप्सन एमा छ 0.5 मिलिबार, बीमा छ 1 मिलिबार, सीमा 2 मिलिबार, डीमा तपाईँको चाहिँ 5 मिलिबार। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला त? ल मिलाइदिनुहोस् त, मिलाइदिनुहोस्, मिलाइदिनुहोस्, सबैले मिलाइदिनुहोस्, सबैले मिलाइदिनुहोस्। अप्सन बी भन्नुभएको छ 1 मिलिबार हैन, 1 मिलिबार है। सामान्यतया प्रत्येक तपाईँको चाहिँ 9 मिटरको उचाइमा है, 9 मिटरको उचाइमा 1 मिलिबार हावाको चाप घट्छ है। यसरी हजुरले बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ है। सबै क्वेसन पढ्ने हो, मजाले पढ्ने हो, हेर्नुहोस् है, मजाले पढ्ने हो, नातिएर है। यो प्र्याक्टिस गर्दै गर्दा आत्तिने हो भने काम छैन हेर्नुहोस् है। लोकसेवा पास गरिँदैन, बिस्तारै मजाले है, मजाले प्र्याक्टिस गर्नुपर्छ, एकदम खुसी भएर हैन, सकारात्मक सोच राखेर है। ल हेर्नुहोस् त क्वेसन नम्बर 28 ले के भन्दैछ? उत्तर अमेरिकामा बहने वायुहरूलाई के नामले चिनिन्छ? हेर्नुहोस् त, उत्तर अमेरिकामा बहने वायुहरूलाई के नामले चिनिन्छ? अप्सन एमा हेर्नुहुन्छ भने लु, बीमा तपाईँको चाहिँ सिरोको, अप्सन सीमा है चिनुक, अप्सन डीमा हरमतान। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाइदिनु होला है सबैले। भन्नुहोस् त, उत्तर अमेरिकामा है कहाँ रहेछ? उत्तर अमेरिकामा बहने वायुहरूलाई के नामले चिनिन्छ? क्वेसन त सजिलो छ फेरि हैन, क्वेसन त सजिलो छ। ल मिलाउनुहोस् त, सबैजनाले मिलाउनुहोस्, कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। उत्तर अमेरिकामा बहने वायुहरूलाई के नामले चिनिन्छ?
के नामले चिनिन्छ होला? अप्सन नम्बर सी भन्नुभएको छ, चिनुक नामले चिनिन्छ हो, चिनुक हो, चिनुक हो। ल ठिक छ है, मिलाउनु भएको छ, मिलाउनु भएको छ। अब डिटेलली पढ्ने हो भने कन्ट्याक्ट गर्ने है। अब यो उत्तर अमेरिकाको बारेमा डिटेलली पढ्ने हो हैन, त्यसपछि तपाईँको चाहिँ एसिया महादेशको बारेमा डिटेलली पढ्ने हो, दक्षिण अमेरिका महादेशको बारेमा डिटेलली पढ्ने हो, सबैको बारेमा डिटेलली पढ्ने हो भने नम्बरमा कन्ट्याक्ट गर्ने, क्लासमा बसिहाल्ने हैन। त्यसपछि क्वेसन नम्बर 29 हेर्नु होला, नाइल नदीको लम्बाइ कति छ? हेर्नुहोस् है, नाइल नदीको लम्बाइ कति छ? अप्सन एमा 6296 किलोमिटर, बीमा तपाईँको चाहिँ 6400 किलोमिटर, सीमा 6600 किलोमिटर, अप्सन डीमा 6690 किलोमिटर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाइदिनुहोस् त। नाइल नदीको लम्बाइ कति छ है? नाइल नदीको लम्बाइ कति छ? नाइल नदीको लम्बाइ कति छ? नाइल नदीको लम्बाइ कति छ? अप्सन नम्बर डी भन्नुभएको छ 6690 किलोमिटर हैन, 6690 किलोमिटर। अब तपाईँले मलाई भन्नु पर्यो यो नाइल नदी कुन देशमा पर्छ, अर्थात् तपाईँको यो नाइल नदी कहाँ रहेको छ, कुन देशमा रहेको छ भनिदिनुहोस् त। नाइल नदीको लम्बाइ त थाहा भइसक्नुभयो हैन, 6690 किलोमिटर छ भनेर। भनेपछि अब तपाईँले मलाई भन्नु पर्यो कि नाइल नदी चाहिँ कुन देशमा पर्छ? इजिप्ट हो, गुड है, इजिप्ट हैन, कुन राष्ट्रमा रहेछ? इजिप्ट राष्ट्रमा है। जानिराख्नु होला, नाइल नदीको लम्बाइ भनेको 6690 किलोमिटर हैन, अनि यो नाइल नदी तपाईँको चाहिँ इजिप्ट राष्ट्रमा पर्दछ, इजिप्ट राष्ट्रमा रहेको छ है। यसरी हजुरले सबै क्वेसनहरू पढ्नुपर्छ क्या है, सबै क्वेसनहरू पढ्नुपर्छ। अब तपाईँहरूलाई यो सबै अप्सनहरूको फिडब्याक गरिदिनु लाग्ने हो भने त 1-2 घन्टा लागिहाल्छ हेर्नुहोस् हैन, टाइम लाग्छ। त्यो भएर मैले तपाईँलाई एमसिक्यू मात्रै प्र्याक्टिस गराउँछु। क्लासमा बस्नुभयो भने सबै मजाले पढ्न पाउनुहुन्छ, तपाईँको फिडब्याक गरेको जसरी सबै प्र्याक्टिस भइहाल्छ क्या, सबै क्वेसनहरू कभर भइहाल्छ है। ल त्यसपछि क्वेसन नम्बर 30 हेर्नु होला, कोटोपाजी केसँग सम्बन्धित छ भन्छ क्वेसनले है। कोटोपाजी केसँग सम्बन्धित छ? हिमाल, नदी, ज्वालामुखी, मरुभूमि। ल भन्नुहोस् त, कोटोपाजी केसँग सम्बन्धित छ है? कोटोपाजी केसँग सम्बन्धित छ? ल मिलाइदिनुहोस् फटाफट, फटाफट मिलाइदिनुहोस् त। कोटोपाजी केसँग सम्बन्धित छ? अप्सन नम्बर सी ज्वालामुखी, गुड है। हो, यसरी नै हो क्या प्र्याक्टिस गर्ने भनेको हैन, प्र्याक्टिस गर्ने भनेको यसरी नै हो। कोटोपाजी तपाईँको चाहिँ ज्वालामुखीसँग सम्बन्धित छ हेर्नुहोस् है, ज्वालामुखीसँग सम्बन्धित छ। त्यसपछि अब क्वेसन नम्बर 31 मा हामी जान्छौँ। क्वेसन नम्बर 31 ले के भन्दैछ हेर्नुहोस् त, नेपालमा विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प तपाईँको चाहिँ 7.6 रेक्टर स्केल कहिले गएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो? नेपालमा विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प 7.6 रेक्टर स्केल कहिले गएको थियो भन्ने क्वेसन हो। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2077 वैशाखको 12, 2071 वैशाखको 12, 2072 वैशाखको 12, 2073 वैशाखको 12। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा विक्रम सम्वत 1990 मा चाहिँ एकदम ठुलो भूकम्प गएको थियो हेर्नुहोस् हो। अब त्यो पछिको दोस्रो तपाईँको चाहिँ ठुलो भूकम्प जुन तपाईँको 7.6 रेक्टर स्केलको छ नि, हो यो चाहिँ भूकम्प कहिले गएको थियो भन्ने क्वेसन हो क्या है। ल भन्नुहोस् त कहिले हुन सक्ला? Option number C C C C भन्नुभएको छ विक्रम सम्वत 2072 वैशाखको 12 गते हैन, विक्रम सम्वत 2072 वैशाखको 12 गते जान्नु होला है। नेपालमा विक्रम सम्वत 1990 मा सबैभन्दा ठुलो भूकम्प गएको थियो। त्यसपछिको तपाईँको चाहिँ 7.6 रेक्टर स्केलको भूकम्प भनेको विक्रम सम्वत 2072 वैशाखको 12 गते गएको थियो है। हजुरले मजाले यिनी क्वेसनहरूलाई हेर्नु होला। डे 1 हेर्नु भएको छैन भने हेर्ने है, डे 1बाट प्र्याक्टिस गर्दै आउनुभयो भने अझ सहज होला है। अब भोलिको क्लासमा चाहिँ डे 3 मा हामीले रहेर प्र्याक्टिस गर्छौँ। हेर्नुहोस् त क्वेसन नम्बर 32 ले के भन्दैछ, रकी पर्वतमाला कुन महादेशमा पर्छ? हेर्नुहोस् है, रकी पर्वतमाला कुन महादेशमा पर्छ? अप्सन एमा दक्षिण अमेरिका, बीमा तपाईँको चाहिँ उत्तर अमेरिका, सीमा एसिया र अप्सन डीमा युरोप। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? रकी पर्वतमाला कुन महादेशमा पर्छ? रकी पर्वतमाला कुन महादेशमा पर्छ? ल मिलाइदिनुहोस् त। रकी पर्वतमाला अप्सन नम्बर बी भन्नुभएको छ उत्तर अमेरिका महादेशमा है, उत्तर अमेरिका महादेशमा। सजिलो छ हैन, सजिलो छ, के गाह्रो छ र यसमा? रकी तपाईँको चाहिँ रकी पर्वतमाला हैन उत्तर अमेरिका तपाईँको चाहिँ महादेशमा पर्छ हैन, यो जान्नुपर्ने भनेको। ल त्यसपछि क्वेसन नम्बर 33 हेर्नुहोस्।
आल्पस पर्वत है कुन महादेशमा पर्छ? आल्पस पर्वत कुन महादेशमा पर्छ? एसिया, युरोप, दक्षिण अमेरिका, अफ्रिका। आल्पस पर्वत कुन महादेशमा पर्छ? ल यसलाई पनि मिलाउनुहोस् त। ल यो क्वेसनलाई पनि मिलाउनुहोस्, यो क्वेसनलाई पनि मिलाउनुहोस् सबैले। अप्सन नम्बर बी भन्नुभएको छ युरोप महादेशमा हैन, युरोप महादेशमा। ल सबैजनाले मिलाउनु भएको छ है, बधाई छ तपाईँहरूलाई। आल्पस पर्वत माला तपाईँको चाहिँ युरोप महादेशमा पर्छ है, युरोप महादेशमा पर्छ। त्यसपछि क्वेसन नम्बर 34 हेर्नुहोस्। हरेक तपाईँको चाहिँ 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ है? हरेक तपाईँको चाहिँ 1 डिग्री देशान्तरमा कतिको समय फरक पर्छ? अप्सन एमा 1 मिनट, 2 मिनट, 4 मिनट, 15 मिनट। ल मिलाइदिनुहोस् त। हरेक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ है? हरेक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ? उत्तर दक्षिण हैन ध्रुव जोड्ने रेखालाई तपाईँको चाहिँ के भन्छ? देशान्तर रेखा भन्छ। ओ यसको यो ग्याप क्या, यो बिचको छ नि, हो यो ग्याप चाहिँ कति समयको फरक हुन्छ भन्दा 4 मिनटको फरक हुन्छ क्या है, 4 मिनटको फरक हुन्छ। ख्याल गर्नु होला, कति मिनटको फरक हुन्छ? कति मिनटको? 4 मिनटको फरक हुन्छ है। ल जानिहाल्नुहुन्छ, यो सजिला क्वेसन होइन। त्यसपछि क्वेसन नम्बर 35 हेर्नुहोस्, यो क्वेसनलाई पनि मिलाइदिनु होला। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्तिको हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् त, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्तिको नाम भन्नुहोस् मलाई। अप्सन एमा रोल्ड एडमन्डसेन, बीमा तपाईँको चाहिँ स्कट, सीमा रबर्ट पेरी, अप्सन डीमा कुक। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? उत्तरी ध्रुव पत्ता लगाउने व्यक्तिको हुन् भन्ने क्वेसन छ है। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्तिको हुन् भन्ने क्वेसन छ। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन् भन्छ क्वेसनले, को हुन सक्लान्? अप्सन नम्बर सी भन्नुभएको छ रबर्ट पेरी है। जानिराख्ने है, यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट नै हो है। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति भनेपछि तपाईँको चाहिँ रबर्ट पेरी हैन, रबर्ट पेरी। उत्तरी त्यो तपाईँको दक्षिण ध्रुव भइहाल्यो, पृथ्वी भयो नि, यो पृथ्वी भयो, उत्तरी ध्रुव, यो दक्षिण, यो तपाईँको चाहिँ दक्षिण ध्रुव भयो हैन, दक्षिण ध्रुव भयो र तपाईँको चाहिँ यो भनेको उत्तरी ध्रुव क्या, यो ध्रुव उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति भनेको रबर्ट पेरी है, रबर्ट पेरी। ल त्यसपछि क्वेसन नम्बर 36 हेर्नु होला। क्वेसन नम्बर 36 ले के भन्दैछ भन्नुहुन्छ भने पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत तपाईँको चाहिँ भाग नदी हैन, ताल, तलैया तथा सागरले ढाकेको छ भन्ने क्वेसन हेर्नुहोस् है। पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग चाहिँ तपाईँको यो नदी भयो, तालहरू भयो, तलैयाहरू भयो र सागरले ढाकेको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है। अप्सन एमा 5.1%, बीमा तपाईँको चाहिँ 8.9%, सीमा 9.1% र अप्सन डीमा 11.1%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाइदिनुहोस् त, सबैजनाले मिलाइदिनुहोस्, कोसिस गर्नुहोस् है, मिलाउने ट्राई गर्नुपर्छ, मिलाउने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, मिलाइदिनुहोस् है, सबैजनाले मिलाइदिनुहोस्, सबैजनाले मिलाइदिनुहोस्। अप्सन नम्बर डी भन्नुभएको छ 11.1% हैन, 11.1% है। पृथ्वीमा रहेको कुल जलमण्डल, जल भनेको पानीको भागलाई चाहिँ जलमण्डल भन्छ। हो यो जलमण्डलको चाहिँ तपाईँको 11.1% भूभाग नदी, ताल, तलैया तथा सागरले ढाकेको रहेछ है। ल अब त्यसै गरी क्वेसन नम्बर 37 मा जान्छौँ हामी। क्वेसन नम्बर 37 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो सागर कुन हो? हेर्नुहोस् है, विश्वको सबैभन्दा ठुलो सागर अप्सन एमा छ तपाईँको चाहिँ भूमध्य सागर हैन, बीमा तपाईँको चाहिँ क्यारिबियन सागर, सीमा है बाल्टिक सागर, अप्सन डीमा साउथ चाइना सागर। ल मिलाउनुहोस् त, विश्वको सबैभन्दा ठुलो सागर, विश्वमा तपाईँको चाहिँ जम्मा जम्मी 10वटा ठुला सागरहरू छन् है, 10वटा ठुला सागरहरू छन्। र तपाईँलाई क्वेसनले के सोध्यो त भन्दा विश्वको सबैभन्दा ठुलो सागर कुन हो भन्छ क्या क्वेसनले। विश्वको सबैभन्दा ठुलो सागर भन्नुहोस् त मलाई, विश्वको सबैभन्दा ठुलो सागरको नाम के हुन सक्ला? के हुन सक्ला? साउथ चाइना सागर हो, साउथ चाइना सागर हैन। विश्वको सबैभन्दा ठुलो सागर भनेपछि त साउथ चाइना सागर रह्यो हैन, साउथ चाइना सागर है। ल त्यसपछि क्वेसन नम्बर 38 हेर्नुहोस्। क्वेसन नम्बर 38 ले के भन्दैछ भन्नुहुन्छ भने मोली ड्रिपको गहिराई कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। मोली ड्रिपको गहिराई कति रहेको छ भन्ने क्वेसन हो। अप्सनहरू हेर्नु होला। अप्सन एमा 4300 मिटर, बीमा तपाईँको चाहिँ 4892 मिटर, सीमा 5608 मिटर, अप्सन डीमा 7450 मिटर। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है। मोली डिपको गहिराई कति रहेको छ? यो मोली डिप भनेको तपाईँको चाहिँ के हो भन्ने लाग्न सक्ला। यो मोली डिप भनेको सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो। यो मोली डिप भनेको हो। यो मोली डिपको चाहिँ गहिराई कति रहेको छ भन्छ क्या क्वेसनले। ल यसको राइट एन्सर भन्नुहोस् त मलाई। 5608 मिटर। गुड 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 है, 5608 मिटर। मोली डिपको गहिराई भनेको 5608 मिटर रहेको छ है। ल त्यसपछि क्वेसन नम्बर 39 हेर्नुहोस् त, सजिलो क्वेसन छ। क्वेसन नम्बर 39 ले के भन्दैछ? अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो भन्ने क्वेसन। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? अप्सन एमा भिक्टोरिया ताल, बीमा तपाईँको चाहिँ आइरा ताल, सीमा टिटिकाका ताल, अप्सन डीमा असाल ताल। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाइदिनुहोस् त सबैजनाले है, सबैजनाले भन्नुहोस्। यो लाइभ क्लासमा जोडिएका, यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका, फ्री क्लासमा जोडिएका सबैजनाले भन्नुहोला है, सबैजनाले भन्नुहोला। हामीले विश्वको भूगोल भन्ने टपिकबाट क्वेसनहरू हेर्दैछौँ। एमसिक्यूका क्वेसनहरू तपाईँहरूलाई मैले प्र्याक्टिस गराउँदैछु हेर्नुहोस् विश्वको भूगोलबाट है। र यो क्लास भनेको डे 2 को क्लास हो। डे 1 क्लास हेर्नु भएको छैन भने हेर्ने, योभन्दा अघिल्लो भिडियोमा गएर हेर्नु होला है। रेकर्डेड मैले राखिदिइसकेको छु, गएर मजाले प्र्याक्टिस गर्ने अनि त्यसपछि यो क्लासमा आएर फेरि 21 देखि पछिका क्वेसनहरू हेर्ने यसमा आएर है। ल भन्नुहोस् त के हुन सक्ला? Option number ABCD, option B भन्नुभएको छ आइरा ताल है। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल भनेको आइरा ताल। अस्ट्रेलिया महादेश भनेपछि 7वटा महादेश मध्ये सबैभन्दा सानो महादेश है। ल अन्तिम क्वेसन गरौँ। क्वेसन नम्बर 40 ले के भन्दैछ भन्नुहुन्छ भने युरोपको सबैभन्दा लामो हिमनदी कुन हो भन्ने क्वेसन छ। युरोपको सबैभन्दा लामो हिमनदी बटनाजोकुल, सियाजेन, ल्याम्बर्ट, पेरिटो मोरिनो। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अन्तिम गर्छौँ है अब हामीले, यो चाहिँ अन्तिम हो क्वेसन है। युरोपको सबैभन्दा लामो हिमनदीको नाम भन्नुहोस् त मलाई। युरोपको सबैभन्दा लामो हिमनदीको नाम है, युरोपको सबैभन्दा लामो हिमनदीको नाम भन्नुहोस्। युरोपको सबैभन्दा लामो हिमनदीको नाम अप्सन नम्बर ए भन्नुभएको छ बटनाजोकुल होइन। युरोपको सबैभन्दा लामो हिमनदीको नाम भनेपछि बटनाजोकुल है, बटनाजोकुल। ल सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस् त तपाईँलाई मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है। यो तपाईँको चाहिँ 21 देखि हामीले 40 सम्म क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ। यो क्लास भनेको डे 2 को क्लास हो है। यो विश्वको भूगोल भन्ने टपिक अन्तर्गत डे 2 को क्लास हो। डे 1 क्लासमा चाहिँ हामीले तपाईँको यसमा हामीले चाहिँ कति हेऱ्यौँ, 21 देखि तपाईँको चाहिँ 40 सम्म हेऱ्यौँ हो, 21 देखि 40 सम्म हेऱ्यौँ। डे 1 क्लासमा चाहिँ तपाईँको हामीले 1 देखि 20 सम्म क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ है विश्वको भूगोल टपिकमा रहेर। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नासुको क्लास लिने हो, प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको क्लास लिने हो, एकदम राम्रोसँग तयारी गर्ने हो है, एकदम टपमा बसेर एकदम तपाईँको चाहिँ बेसिक लेभलदेखि डिटेली पढ्ने हो भने हजुरले नम्बरमा सम्पर्क गर्ने। हामीसँग एउटा क्लास मात्रै हुँदैन, यो फर्स्ट पेपरको क्लास मात्रै होइन, तिनवटै पेपरको क्लास हुन्छ। तिनवटै पेपरको क्लास वर्षैभरि चल्छ, हेर्नुहोस् प्रत्येक वर्ष चल्छ, 1 इयर्सकै कोर्स चल्छ हो। त्यसको लागि पनि हजुरले तयारी गर्ने हो, क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने। र आजको यो क्लासमा मैले तपाईँहरूलाई यो विश्वको भूगोल भन्ने टपिक अन्तर्गत डे 2 मा रहेर यति क्वेसनहरू प्र्याक्टिस गराएँ। अब डे 3 को क्लासमा योदेखि पछिका क्वेसनहरू लिएर म फेरि पनि हजुरहरूमा प्र्याक्टिस गराउन उपस्थित हुने नै छु भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।